नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा न्यायालय किन कमजोर बन्दैछ? वास्तवमा न्यायालय कमजोर हुनु भनेको स्टेट फेल हुनु जस्तै हो। सबैको आस्थाको केन्द्र त्यहाँ पुगेपछि न्याय पाइन्छ भन्ने एउटा मान्यता छ, हामी त्यसलाई सम्मान पनि गर्छौँ। तर केही समय यतादेखि न्यायालयका कतिपय काम कारबाहीहरू, गतिविधिहरू, नियुक्तिहरूले गर्दाखेरि न्यायालय कमजोर भइरहेको छ। न्यायालय कमजोर हुने बित्तिकै नागरिकहरूमा एउटा अब न्याय मर्यो कि, न्याय पाइँदैन कि, यस्तै कमजोरीहरू कमजोरीहरू देखिँदै गयो भने एउटा आशा पनि मर्दै जान्छ। त्यस्तो आशा मर्नु भनेको देशका लागि राम्रो पनि होइन। आज त्यो न्यायालय किन कमजोर हुँदैछ, न्यायालयभित्र किन यस्ता कमजोरीहरू देखा पर्दैछन्, ती विकृतिहरू किन सुधारिँदैन, किन सुधार उन्मुख छैनन्? कमजोरी हुनसक्छ, कमजोरी देखाएर सुधार गर्नेपट्टि जानुपर्नेमा झन् कमजोरी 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 हुँदै गइरहेको छ। हामी आज त्यो आलोचनाभन्दा पनि भएको कुरो यथार्थ राख्ने र त्यसलाई सुधार उन्मुख लैजाने, त्यसको सुधार होस्, राम्रो होस् भन्ने किसिमले पोजिटिभ भाइब दिने गरी बहस गर्नेछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता संविधानविद दिनेश त्रिपाठी। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
के छ त हालचाल?
हालचाल ठिकै छ।
ठिक छ होइन?
हजुर
हामी त ठिक छौँ। अब तपाईँ
हामी एक्ज्याक्टली व्यक्तिगत रूपमा म ठिकै छु, तर अब मुलुकको हालत ठिक छैन।
त्यही त मुलुकको एउटा सबैभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट निकाय अदालत हो, न्याय क्षेत्र हो। देशभरि हाम्रा जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत छ। सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला, त्यसपछि विशेष अदालत पनि छ। तर यो पछिल्लो समय तपाईँहरू जस्ता वरिष्ठ अधिवक्ताहरू न्यायमूर्ति भएर भनौँ न अदालतबाट रिटायर भएका विद्वानहरूले पनि यो न्यायालय असाध्यै कमजोर हुँदै गयो। न्यायालयमा बढी राजनीतिकरण भयो। कुनै नेताले मन पराएर कसैलाई न्यायाधीश बनाउन सक्छ, तर न्यायाधीश भइसकेपछि उसले सम्पूर्ण कुरा छोड्छ र साँच्चैको न्यायमूर्ति हुन्छ। तर हामी कहाँ त्यो भएन भन्ने पनि छ।
अब होइन, वास्तवमा तपाईँको कुरा सही हो।
तपाईँको विश्लेषणमा?
अहिले न्यायपालिकाको जुन अवस्था छ यो समस्या मात्र होइन, यो सङ्कटमा छ। समस्या चाहिँ बरु समाधान गर्न सजिलो हुन्छ, तर यो सङ्कटग्रस्तको अवस्था यसलाई सुधार गर्न, यसलाई चाहिँ सङ्कटबाट पार लगाउनलाई धेरै गाह्रो छ। किनभने यसको एक त हाम्रो जुन संवैधानिक संरचना छ न्यायाधीश नियुक्तिको, त्यो नै समस्याग्रस्त छ, त्यो नै गम्भीर रूपमा त्रुटिपूर्ण छ, जसले गर्दाखेरि एउटा पोलिटिसाइज जुडिसियरी, एउटा न्यायपालिका पनि राज्यका अरू निकायहरू जस्तै न्यायपालिकामा पनि राजनीतिक व्यक्तिहरू, राजनीतिक कार्यकर्ताहरू नियुक्ति गर्नलाई त्यसले सहज बनाइदियो। जसो भन्नुहोस्, न्याय परिषदले नियुक्ति गर्छ, जिल्लाको त गर्दैन, तर उच्च अदालत र सर्वोच्च अदालतका न्यायाधीशहरूको। त्यसमा को को छ भन्दाखेरि अब प्रधान न्यायाधीश हुन्छ, वरिष्ठतम न्यायाधीश हुन्छ, त्यसपछि बारको प्रतिनिधि पनि हुन्छ, र यो प्रधानमन्त्रीको पनि त्यहाँ नोमिनी हुन्छ। भनेपछि के हो भने अब अलरेडी त्यहाँ चाहिँ बारको नोमिनी पनि छ, कानुन मन्त्री पनि छ, फेरि चाहिँ प्राइम मिनिस्टरको अर्को नोमिनी छ। जब कानुन मन्त्री नै प्रधानमन्त्रीको प्रतिनिधि होइन, अनि फेरि किन प्रधानमन्त्रीको अर्को नोमिनी चाहियो? अर्को बारको, बार पनि हामी सबैलाई थाहा छ त्यो एउटा पोलिटिसाइज अङ्ग हो। त्यहाँ पनि चाहिँ के छ भने राजनीतिक दलले टिकटै दिएर त्यहाँका अध्यक्ष तथा पदाधिकारीहरू चाहिँ निर्वाचित हुन्छन्। त्यहाँ कुनै इन्डिपेन्डेन्ट लयरको मात्रै केही छैन। कुनै म योग्य लयर छु, म चुनाव जित्छु भनेर त्यहाँ सम्भव छैन, किनभने पार्टीले त्यहाँ पनि टिकट दिन्छ र पार्टीकै मान्छेहरू त्यहाँ चुनाव जित्छन्।
अर्थात् नियुक्ति प्रक्रिया नै त्रुटिपूर्ण भयो, कानुनी प्रक्रिया नै त्रुटिपूर्ण भयो।
भनेपछि एक्ज्याक्टली न्याय परिषदको जुन संरचना छ त्यो नै दोषपूर्ण भयो। त्यो नै के देखियो भने त्यसमा चाहिँ पोलिटिकल मान्छेहरूको चाहिँ बाहुल्य भयो, जसले गर्दाखेरि के भइदियो भने नियुक्ति चाहिँ के छ भने अब त्यहाँ हाई भोल्टेज पोलिटिक्स त्यहाँ घुस्यो एपोइन्टमेन्ट प्रोसेसमा। अब कानुन मन्त्रीले आफ्नो गोजीबाट नाम निकाल्छन्, प्रधानमन्त्रीको नोमिनीले नाम निकाल्छ, बारको छँदैछ। र त्यसपछि चाहिँ के हो भने प्रधान न्यायाधीशलाई पनि इन्फ्लुएन्समा पारिन्छ र राजनीतिक एउटा चाहिँ हेडक्वार्टरबाट आएको, पोलिटिकल हेडक्वार्टरबाट आएको, पार्टीको हेडक्वार्टरबाट आएको नामहरू त्यहाँ अनुमोदन गरिन्छ। त्यो कुरा त एउटा छँदै थियो, पोलिटिसाइजेसन। अर्को अब यो कुरा भन्दाखेरि मलाई आफै चाहिँ अनप्लिजेन्ट फिल हुन्छ। अब यो कानले त्यो सुन्दाखेरि पनि कानै अपवित्र भए जस्तो हुन्छ। अब सुनिन्छ कि सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति हुनलाई 10 करोड 15 करोडको चाहिँ लिलाम बढाबढको स्थिति छ। उच्च अदालतमा पनि न्यायाधीश नियुक्त गर्नको लागि 5 करोडको निलाम बढाबढ भइरहेको त्यो कता कता त्यो कुरा कानमा आउँछ। अब एउटा के हो भने यदि साँच्चीकै यस्तो केही नहुँदो हो त त्यो हल्ला कसरी चल्यो त? त्यो हल्लाको पछाडि केही न केही आगो छ र त त्यहाँ धुवाँ हुन्छ। तर्कशास्त्रको आधारभूत सिद्धान्त के हो भने यदि त्यहाँ धुवाँ छ भने धुवाँ भएपछि त्यहाँ पक्कै आगो हुनुपर्छ भनेर तर्कशास्त्रको सिद्धान्त छ।
अनि 10-15 करोडसम्म सर्वोच्च अदालतमा नियुक्ति खानको लागि खान्छन्,
करोडको चाहिँ अहिले चाहिँ सुनिन्छ। अब त्यो पैसाको चाहिँ लेनदेन अमेरिकामा हुन्छ भन्ने सुनिन्छ, अस्ट्रेलियामा त्यसको लेनदेन हुन्छ, त्यहाँको ब्याङ्कबाट चाहिँ के छ भने पैसाहरू आउँछ जान्छ,
अनि पैसाको लेनदेन फेरि अमेरिका, अस्ट्रेलिया बाहिरबाट हुने, नेपालबाट नहुने।
यहाँ नेपालमा बाहिरबाट हुने त्यो कुरा सुनिन्छ। अब यहाँ बिचो अब होइन, अब यस्तो छ, म चाहन्छु यस्ता समाचारहरू सत्य नहुन्।
होइन, सुनिनी तथ्यमा हुन्छ कि सुनिनी साँच्चै यथार्थमा?
मेरो इच्छा छ यी चाहिँ गलत सूचनाहरू हुन्, गलत हल्लाहरू हुन् भनौँ, होस्। तर अब यस्तो सुनिन्छ र नियुक्ति भएका पात्रहरूको अनुहार हेर्दा फेरि अब के हो कसो हो भन्ने गराइदिन्छ र कहीँबाट खण्डन पनि आउँदैन। कुनै कुनै मिडियाले चाहिँ त्यसको डिटेल प्रकाशित गर्दाखेरि त्यो कहीँ कतैबाट पनि त्यसको छानबिन पनि हुँदैन, खण्डन पनि हुँदैन। र अर्को कुरा हामी एउटा
अनि पछि त्यो व्यवहारमा देखिन्छ पछि, जस्तो छ नि वरिष्ठ अधिवक्ता हुनुहुन्छ तपाईँ, हजुर,
अर्को कुरामा एउटा कुरा अर्को भनौँ र यो होल नियुक्तिको प्रक्रिया कति अपारदर्शी छ। फेरि उजुरी यो सुनवाई समिति छ, सुनवाई समितिले उजुरी आह्वान गर्छ, जस्तो सुकै उजुरी दिए पनि त्यसको केही पनि अर्थ छैन, सबैको नियुक्ति उत्तीर्ण हुन्छ, पूर्ण हो, जति तथ्यपूर्ण केही पनि छैन, खालि के छ भने राजनीतिक भागभन्डा मिलेन हो एउटा एक्ज्याक्टली
जति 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 तथ्यपूर्ण भए पनि त्यसको कुनै औचित्य छैन त्यो संसदीय सुनवाईको, होइन? संसदीय सुनवाईमा जति तथ्यपूर्ण सूचनाहरू जान्छन् र पनि त्यो सूचनाको कुनै सुनवाई हुँदैन।
त्यसको कसैको सुनवाई हुँदैन। त के हुन्छ भने राजनीतिक भागभन्डा मिलेन भने केही मान्छेहरू रिजेक्ट हुन सक्छन्, तर राजनीतिक भागभन्डा मिलाएको छ भने त्यो जस्तो सुकै उजुरी सुजुरीको केही अर्थ छैन। त्यसकारण के देखियो भने हाम्रो यो होल यो चाहिँ कस्तो छ भने fruits from the poisonous tree भन्छ। विषालु रुख छ भने त्यसको जुन फल हुन्छ त्यो अमृतको फल फल्दैन, विषालु रुखमा फल्ने फल पनि त्यो चाहिँ विषालु हुन्छ। त्यस कारण के छ, जब नियुक्तिको प्रक्रिया नै दूषित छ, जब एपोइन्टमेन्ट प्रोसेसै दूषित छ भनेपछि त्यसमा राम्रा पात्रहरू, हाई इन्टिग्रिटी भएको, हाई मोरालिटी भएको मान्छेहरू कसरी नियुक्त हुन्छ? हामीले हेऱ्यौँ हाइकोर्टमा त नियुक्त भएर मान्छे पोलिटिकल पार्टीको अफिसमा गएर कृतज्ञता ज्ञापन गर्न गएको हामीले हेऱ्यौँ, होइन? एउटा मुद्दा पनि बहस नगरेका व्यक्तिहरू, राजनीतिक दलको चाहिँ जिल्ला समितिमा बसेका मान्छेहरू, एक्टिभ पोलिटिक्समा भएका मान्छेहरू हाइकोर्टमा नियुक्त भएको देख्यौँ। आफ्नो लाइफ टाइममा एउटा पनि मुद्दा बहस नगरेका मान्छेहरू नियुक्त भएको देखिन्छ। सारा कर्मचारीहरूलाई जो अहिले एउटा पनि मुद्दामा बहस गरेको छैनन्, जसलाई चाहिँ के छ भने एडमिनिस्ट्रेटिभ, हेर्नुहोस्, एडमिनिस्ट्रेटिभ काम गर्नु र न्याय सम्पादन गर्नु दुईवटा फरक कुरा हो। प्रशासनिक रूपमा चाहिँ टिप्पणी उठाउनु, सदर गर्नु, कानुन सचिव हुनु, उच्च सचिव हुनु, सर्वोच्च अदालतको रजिस्ट्रार हुनु, उच्च अदालतको रजिस्ट्रार हुनु फरक कुरा हो। जति एडमिनिस्ट्रेटिभ त्यो जुडिसियल जब होइन, त्यो ब्युरोक्रेटिक प्रोसेस जब हो। अनि त्यो व्यक्ति कसरी चाहिँ न्यायाधीश हुनको लागि कसरी योग्य भयो? त्यस्तो व्यक्तिहरू
प्रशासनमा लामो समय प्रशासनमा बसेको छ, प्रशासनमा बसेको कारणले नेतादेखि लिएर त्यहाँको प्रधान न्यायाधीश को कोलाई प्रभावमा पार्छ, अनि पछि आफै उही नियुक्ति मुख्य सचिव रिटायर हुनुभन्दा एक दिन अगाडि राजीनामा दिएर कतै नियुक्ति खाए जस्तै, त्यस्तै अदालतमा पनि।
हो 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 हामी अरू कुनै देशमा यो देख्दैनौँ, हेर्नुहोस् कहीँ पनि देख्दैनौँ। भारतमा पनि हामी यस्तो देख्दैनौँ कि अदालतमा कर्मचारी भएर बसेको, कानुन मन्त्रालयमा काम गरेको मान्छे कहीँ न्यायाधीश नियुक्त भएको कहीँ देखिँदैन।
हजुर,
तर नेपालमा हामी देख्छौँ कि त्यस्ता मान्छेलाई ल्याएर नियुक्त गरिन्छ। उसको न्याय सम्पादनको के अनुभव छ? फेरि एउटा कुरा म के भन्छु भने न्यायिक चाहिँ जब भनेको फरक कुरा हो, त्यो भनेको इन्डिपेन्डेन्ट हुन्छ। एउटा लामो समयसम्म एउटा ब्युरोक्रेटिक पोजिसनमा काम गरेको व्यक्ति, त्यसमा चाहिँ के हुन्छ भने माथिको मुख ताक्ने संस्कृति हुन्छ, उसको चाहिँ ब्युरोक्रेटिक माइन्डसेट हुन्छ।
ऊ इन्डिपेन्डेन्ट डिसिसन गर्न सक्दैन। उसको आज्ञा पालनको संस्कृति हुन्छ, निर्देशनमा काम गर्ने उसको स्कुलिङ हुन्छ, उसले इन्डिपेन्डेन्ट निर्णय लिन सक्दैन। तर न्यायाधीशको पद भनेको चाहिँ तपाईँ जिल्ला न्यायाधीशै भए पनि तपाईँले प्रधान न्यायाधीशको डिक्टेसन मान्नु पर्दैन। एउटा जिल्ला न्यायाधीश पनि त्यति नै इन्डिपेन्डेन्ट छ जसरी सर्वोच्च अदालतको न्यायाधीश इन्डिपेन्डेन्ट छ। आफ्नो घेराभित्र, आफ्नो चाहिँ कानुनले दिएको अधिकारको घेराभित्र रहेर त्यो मुद्दा फैसला गर्नलाई सर्वोच्च अदालतको न्यायाधीश जति सक्षम छ त्यस्तै गरी जिल्ला अदालतको न्यायाधीश पनि सक्षम छ। उसले चाहिँ प्रधान न्यायाधीशले फोन गरेर है यो मुद्दामा यस्तो गर्नु है, म त सर्वोच्च अदालतको न्यायाधीश बोल्दैछु भनेर भन्न मिल्छ? मिल्दैन, डिक्टेट गर्न मिल्दैन। उसले पनि होइन म त तलको चाहिँ न्यायाधीश हुँ, माथिल्लो न्यायाधीशलाई सोध्नुपर्छ भनेर भन्नु पर्दैन, होइन?
अथवा त्यति स्वतन्त्र हुन्छ।
त्यति स्वतन्त्र हुन्छ।
र पनि अहिले चाहिँ त्यो न्याय क्षेत्रमा जसरी नियुक्ति प्रक्रिया, यद्यपि हाम्रा अदालतहरूमा जिल्ला, उच्च, सर्वोच्च, विशेष अदालतमा, त्यसपछि अहिले त उपभोक्ता अदालत पनि छ होइन, त्यहाँ योग्य मान्छे पनि छन्, तर अधिकांश भनिन्छ, अधिकांश राजनीतिक पार्टीको हेडक्वार्टरको कोटाबाट
अनि योग्य पनि, तर त्योभन्दा धेरै योग्यहरू त फालिएका छन् नि।
योग्यहरू फालिएका छन्,
र अब यस्तो के भयो भने धेरै धेरै ठुलो सङ्ख्यामा कमर्सियल मान्छेहरू नियुक्त गरिएका छन्, एपेक्स कोर्टको न्यायाधीश बनाएका छन्, राजनीतिक मुलाहिजाको पोलिटिकल डिक्टेसनको आधारमा र लेनदेनको आधारमा भन्ने सुनिन्छ।
नजिक नेताको नजिक हुनेहरू पर्छन् होइन।
अब लेनदेनको कुरो पनि आएको छ, यो पनि खतरनाक कुरा छ।
त्यही त त्यो लेनदेन छ नि, त्यसको तपाईँ लेनदेन तपाईँले भन्नु नि,
र मैले यो पनि सुनेको छु, केही व्यापारी घरानाहरू छन्, केही व्यापारिक व्यक्तिहरू छन् जसको या कुनै ठुल्ठुला ब्युरोक्राट्सहरू छन्, ती व्यक्तिहरूले पनि न्यायाधीशमा लगानी गर्दछन्।
किन
किनभने ठुल्ठुलो ब्युरोक्राट्स उसको मुद्दा पर्छ नि त अदालतमा, अनि पहिलेदेखि आफ्नो मान्छे न्यायाधीशमा लगानी गरिराख्यो भने त उसको मुद्दा पर्दाखेरि त उसले फेभर गर्छ भन्ने भनेर त्यो पनि देखिन्छ है। कस्तो
व्यापारीले लगानी गरेर अनि नियुक्ति अर्कोबाट गराउने, त्यस्तो पनि छ अहिले
अर्को गराउने त्यस्तो पनि हल्ला सुनिन्छ। मलाई थाहा छैन सत्य हो कि होइन, तर हल्ला यस्तो पनि छ।
होइन।
तर होइन, जे पनि हल्ला हुँदैन।
हल्ला त जे पनि हुन्छ नि,
हल्लाको पनि के हुँदो रहेछ भने म पनि यस्ता हल्ला पत्याउँदिनँ, तर अब कता कता त्यो हल्लाहरू फेरि सत्य भइरहेको पनि देखिन्छ, होइन?
पछि पछि प्रक्रियामा देखिन्छ।
त्यो हल्ला सत्य भएको पनि देखिन्छ,
जस्तो त्यो हल्ला जसरी नियुक्ति हुन्छ, 10-15 करोडसम्म बुझाएर नियुक्ति हुने त्यो हल्ला होला, हल्लामै त्यो तथ्यमा नजाओस् होइन, तर हल्ला हल्लामै छ भने पछि त्यो हल्ला न्याय प्रक्रियामा तपाईँले देख्दाखेरि त्यो देखिन्छ कि
होइन? त्यो कहीँ कहीँ यस्तो छ, यस्तो छ। केही कुराहरू कस्तो हुन्छ भने ठ्याक्कै यो यस्तै हो भन्न गाह्रो हुन्छ, बुझ्नु भएन? तर म तपाईँलाई एउटा भन्छु, कुनै मान्छेले रक्सी खाएको छ भने उसको व्यवहार, उसको बोली वचन, उसको स्वरबाट थाहा हुन्छ। तर कसैले भन्ला कि होइन रक्सीको बोतल यसको मुखबाट निकाल, तर उसको मुखबाट कहाँबाट रक्सीको बोतल निकाल्ने?
खाइ त सकिएको छ।
खाइसक्यो। कसैकोमा कुनै मान्छेले लसुन खाएको छ त गार्लिकको त्यो ऊ चाहिँ पोटी उसको मुखबाट कहाँ निकाल्न सकिन्छ? तर उसको गन्धबाट थाहा हुन्छ नि त। त के हुन्छ भने भ्रष्टाचारको जुन दुर्गन्ध हुन्छ त्यो फैलिन्छ, त्यो you can feel, होइन? अब हामीसँग त्यत्रो एक्सेस छैन कि कसले कहाँ बुझ्यो पैसा, के बुझ्यो। त्यो पैसा खाने र खुवाउने मान्छे हामीभन्दा धेरै चतुर छन्। उनीहरूले चाहिँ अर्कैको खातामा कहाँ कहाँ कसरी लेनदेन गर्छन् त्यो कहाँ तपाईँले त्यो त इन्भेस्टिगेसन गर्दाखेरि पनि त्यो चाहिँ ट्र्याक गर्न गाह्रो हुन्छ।
10-15 करोडसम्म बुझाउने व्यापारीले पनि लगानी गर्ने, पछि आफ्नो व्यापारको बारेमा मुद्दा पर्दाखेरि त्यो व्यवसाय
व्यापारी पनि नभनौँ, व्यापारी त छँदैछ, व्यापारी ठुल्ठुला ब्युरोक्राट्सहरूले, ठुल्ठुला पोलिटिसियन्सहरूले पनि लगानी गर्छन् हो।
ब्युरोक्राट लगानी गर्छन्, आफ्नो पक्षमा पछि फैसला होस् भनेर
किनभने यिनीहरू त कोही भोलि भ्रष्टाचारमा मुछिनेवाला छन्, कोही केमा मुछिनेवाला छन्, उनीहरूले संरक्षण दिएका मान्छेहरूको मुद्दा पर्नेवाला छ। अनि त्यस कारण चाहिँ के हो भने कति कुरामा चाहिँ उनीहरूको सरुवा बढुवामा चाहिँ भोलि मुद्दा पर्ला, होइन?
मुद्दा पर्ला
त त्यो कुराको लागि पहिले चाहिँ के छ भने आफ्नो फेभरको मान्छेलाई न्यायाधीश बनाउने, न्यायाधीशै आफ्नो फेभरको ल्याउने भनेपछि अब यो सबै के देखिन्छ भने एउटा फेल्ड स्टेटको लक्षणहरू भनेको यिनै हुन्। This is the example of the failed state.
भनेपछि अदालत झन् पछि झन् यस्तै यस्तै प्रवृत्तिको कारणले कमजोर हुँदै गएको।
होइन, यो त एकदमै कमजोर भइसक्यो। किनभने यस्तो छ, कानुनको सर्वोच्चतालाई एउटा मेटेरियलाइज गर्ने भनेको, त्यसलाई बाणी प्रदान गर्ने भनेको अदालतको फैसलाले नै हो। कानुन भनेको डेड लेटर हो, संविधान भनेको डेड लेटर हो। त्यो त अदालतको फैसला मार्फत त्यो जीवन्त हुन्छ नि त। जस्तो तपाईँको अधिकार छ बोल्न पाउने अधिकार, पुलिसले समातेर यो टेलिभिजनमा अहिले छापा मार्यो भने अनि तपाईँ अदालत जानुभयो, अदालतलाई पुलिसलाई त्यो अधिकार छ भन्यो भने त्यो अदालतको केही अर्थ हुन्छ? त संविधानले त तपाईँले जुन सञ्चारको हक दिएको छ, त तपाईँको सञ्चारको हक खोसिएको बेलामा, त्यो कुण्ठित भएको बेलामा अदालतले तपाईँले प्रोटेक्ट गर्न सक्नु पर्यो नि त। त्यो सञ्चारको हक चाहिँ त्यहाँ चाहिँ त्यो अदालतको फैसलामा त्यो चाहिँ मुखरित हुनु पर्यो नि त। यदि त्यो भएन भने अब अदालत त्यो कस्तो अदालत चाहियो? कम्पिटेन्ट कोर्ट चाहियो, सक्षम अदालत चाहियो, नैतिक रूपमा चाहिँ बलियो अदालत चाहियो, जो संविधानको प्रावधानहरूलाई वाणी प्रदान गर्न सक्छ, त्यसलाई मूर्तता प्रदान गर्न सक्छ, जीवन्तता प्रदान गर्न सक्छ। अब त्यो गर्न सक्दैन किनभने पोलिटिकल भेस्टेड इन्ट्रेस्टहरू छन्, सरकार छ। अब तपाईँले सरकारको विरुद्धमा केही सामग्री प्रकाशित गर्नुभयो, ठ्याक्कै पुलिस आइपुग्यो यहाँ भन्यो, अनि अदालत पनि डरले थर्कमान भएर या आफ्नो नियुक्तिकर्ताका प्रति चाहिँ लोयल्टी देखाएर अनि होइन यो यस्तो चाहिँ गर्न मिल्छ, यसलाई चाहिँ कानुनले अधिकार दिएकै छ भनिदियो भने के हुन्छ? जस्तो अस्ति अध्यादेश जारी गर्न पाउने यो चाहिँ अधिकारै हो भन्ने खालको जुन व्याख्या आयो, सर्वोच्चले जुन बोल्यो त्यो के हो?
सर्वोच्चले व्याख्या गरौँ त्यो छ नि, त्यसले पनि छ नि निकै बहस, संविधान त्यसले ध्वस्त भयो भन्ने तपाईँहरूको विद्वानहरूको बुझाइ छ।
त्यसबाट त संविधान ध्वस्त भयो कि भएन? एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
सर्वोच्च अदालत जो न्यायाधीशहरूले कल्पना पनि नगरेको भन्ने छ बाहिर आउँदाखेरि, हामीले बाहिर कि त्यो जो नियुक्ति खाएका थिए तिनीहरूले समेत अब हाम्रो जागिर जान्छ, किनभने संसदीय सुनाइ बिना भएको अध्यादेशबाट भएको भनेपछि त्यस्तो फैसला।
हो। होइन, एउटा 10th क्लासमा पढ्ने, अहिले यो म यो हिजो भर्खरै हो, हिजो होइन दुई दिन अगाडि यो 10+2 मा पनि अहिले लको पढाइरहेको रहेछ। उनीहरूलाई प्री एउटा लको कोर्स, ताकि पछि उनीहरूलाई ल पढ्नलाई सजिलो होस् भनेर 11-12 क्लासमा पनि लको राखेको रहेछ। उनीहरू म कहाँ आएको थिएँ भेट्नलाई, केही एउटा क्लास लिइदिनु पर्यो कुनै कुनै विषयमा कहिलेकाहीँ। अनि त्यो दौरानमा उनीहरूले पनि भन्दै थिए, सर यो त फैसलाले त के भयो त, संविधान अब खतम भयो त भनेर 11 क्लासमा पढ्ने विद्यार्थीले पनि यो बुझेको छ कि यो जुन फैसला भयो त्यो गलत भयो भने।
यो 52 भाइको फैसला, 52 जनाको फैसला छ नि, त्यो फैसलाका सन्दर्भमा अब बाहिर पनि निकै चर्चा, तपाईँहरू जस्ता विद्वानहरूले यो हुनै नहुने फैसला भयो र जसले संविधान कोल्याप्स जस्तो पार्यो संसदको,
एक्ज्याक्ट 52 भाइको एक्ज्याक्टली हो। साँच्चीकै भन्यो भने अब असार 18 गतेपछि अब मुलुकमा संविधान छ कि छैन भन्ने जस्तो भयो। एटलिस्ट पनि चाहिँ के छ भने संविधान घाइते भइसकेको छ, क्षतविक्षत भइसकेको छ। संविधानका धेरै धाराहरू चाहिँ के छ भने डिलिट भइसकेका छन्, धेरै धाराहरू निरस्त भइसकेका छन् र संविधानवादको मृत्यु भइसकेको छ। Death of the constitutionalism, constitutional democracy. किनभने हेर्नुहोस्, संविधानले स्थापित गर्न खोजेको भनेको चाहिँ राज्यको शक्तिलाई सीमित गर्न खोज्छ, त्यसलाई स्वेच्छाचारी हुनबाट रोक्छ, त्यसलाई परिभाषित गर्न खोज्छ।
त्यसपछि जे भयो
त्यसपछि त्यो जुन दिन चाहिँ यो 52 भाइको भन्नुहोस् न, अब तपाईँको यो पपुलर भाषामा 52 भाइको फैसला भनौँ न, त्यो 52 भाइको फैसलापछि अब यो मुलुकमा के साँच्चीकै संविधान छ र भन्ने जस्तो भइसक्यो।
हो, किन त्यस्तो भयो त?
किनभने अब संविधानका जुन स्पष्ट प्रावधानहरू उल्लङ्घन गरेर गरेको नियुक्तिलाई पनि अदालतले भ्यालिडिटी प्रदान गर्यो।
हजुर,
राज्यको चरम स्वेच्छाचारितालाई, सरकारको चरम स्वेच्छाचारितालाई मोहर लगाउने काम गर्यो, त्यसलाई चाहिँ भ्यालिडेसन गर्ने काम गरेपछि त संविधान कहाँ रह्यो त? संविधान भनेको मृत अक्षरहरूको शब्दहरूको त्यो सङ्ग्रह मात्र हो र? संविधानले त बाइट टोक्न पनि सक्नु पर्यो नि,
त्यो फैसला गर्नेले नबुझेर हो त भने के सर्वोच्च अदालतका सिनियर न्यायाधीशहरू
होइन? अब नबुझेर अब 11 क्लासमा पढ्ने विद्यार्थीले बुझ्ने कुरो अब सर्वोच्च अदालतको एपेक्स कोर्टको जजले बुझ्दैन भन्ने कुरा त अब भन्न मिलेन, भन्न हुँदैन। तर अब त्यो किन यस्तो फैसला आयो, अब म आफै आश्चर्यचकित छु, यस्तो त हुनै सक्दैन। म लास्ट मिनटसम्म चाहिँ म आशावादी थिएँ कि जति नै जे भए पनि एपेक्स कोर्टका जजहरू छन्, उनीहरूले जीवनमा पाउने, आफूले पाउने जति सबै सम्मान पाइसके, मुलुकमा एउटा लिगल प्रोफेसनमा तपाईँ सर्वोच्च अदालतको जज हुनुभयो भने त्यहाँभन्दा अर्को के सम्मान हुन्छ, होइन? पाइसके। अब किन भन्दाखेरि एउटा संविधानवादको रक्षा गर्लान्, विधिको शासनको, संविधानको। त्यो संविधान जस्तो भन्नुहोस् न, अहिले यो संविधानले यो अस्तिको फैसलाले अदालतले आफ्नै अधिकारलाई समाप्त गर्यो, आफ्नै अधिकारलाई खोस्यो।
कसरी
कसरी खोस्यो भने अब अध्यादेश जुन जारी भयो त्यो चाहिँ अध्यादेशको कन्स्टिट्युसनालिटी, त्यसको संवैधानिकताको परीक्षण होस् भनेर त्यसको एउटा रिट निवेदकमा पनि हो। यो चाहिँ जुन अध्यादेश जारी भयो यो चाहिँ गैर संवैधानिक ढङ्गले जारी भयो, यसले संविधानको धारा 284 को पनि प्रत्यक्ष उल्लङ्घन भयो। र अर्को कुरा के हो भने अध्यादेश भनेको एउटा संविधानको एउटा इमर्जेन्सी पावर हो, एक्सेप्सनल सिचुएसनमा अपवादको धारा हो। यो नर्मल सिचुएसनमा अध्यादेश ल्याइँदैन, नियुक्ति गर्नको लागि अध्यादेश ल्याइँदैन। नियुक्ति भनेको त एउटा स्टेटको एउटा रेगुलर प्रोसेस हो। त्यो भनेको चाहिँ कस्तो छ भने अध्यादेश कस्तोमा ल्याइन्छ भने जहाँ कम्प्लिट लिगल भ्याक हुन्छ र नचिताएको कुरो आइपुग्यो, अर्को कुनै बाटो छैन भने त्यस्तोको लागि मात्रै अध्यादेश ल्याइन्छ। अब जस्तो भन्नुहोस् न, कोभिडको बेलामा अध्यादेश ल्याएको हामी सबैले स्वागतै गऱ्यौँ, किनभने अब कोभिड भन्ने कुरा कहिले हामीले परिकल्पना कसैले पनि गरेको थिएन। अब कोभिड आइदियो, त्यो कोभिडसँग लड्नका लागि हामीसँग पुरानो सरुवा रोग ऐन थियो, त्यो काम लाग्दैन। त्यस्तोमा अध्यादेश ल्याएको कसैले पनि अन्यथा भनेको छैन, that is totally justified. तर अब तपाईँले 9 बजे मिटिङ बोलाउनुहुन्छ संवैधानिक परिषदको, अब त्यसपछि मिटिङमा कोरम पुगेन भनियो, के भनियो, केही सूचना पनि खास बाहिर आएन। एकैचोटि चाहिँ के कहिले अध्यादेश जारी भयो, कहिले अध्यादेश राष्ट्रपति कहाँ पुग्यो, र त्यसपछि त्यो राजपत्रमा पनि त्यो छापिएन। र बेलुका चाहिँ राष्ट्रिय सभाका अध्यक्षजी तिमिल्सिनाजी हुनुहुन्थ्यो, मेरै कानले सुनेको म सम्झिन्छु, उहाँलाई प्रश्न सोधियो कि आज के दिउँसो संवैधानिक परिषदको बैठक बसेको थियो भन्दाखेरि होइन, यत्तिकै इन्फर्मल हो, केही पनि हामीले केही पनि निर्णय गरेको छैन भनेर उहाँले भन्नुभएको थियो।
संवैधानिक परिषदको एकजना सदस्य राष्ट्रिय सभाको अध्यक्षले होइन हामी इन्फर्मल बसेको तर निर्णय गरेको छैन भनेर उहाँले भन्नुभयो, तर साँझ निर्णय भएको देखाइयो,
सदस्य हजुर त्यो भन्नु निर्णय केही भएको छैन भनेको। अब तर के साँझ पनि देखाइएन। कहिले देखाइयो भने जब संसद विघटन गरियो, संसद विघटन गरिसकेपछि के गरियो भने त्यो यतिजना नियुक्ति यो त्यही दिनै भएको रहेछ, त्यही दिन हामीले यो निर्णय गरेको रहेछौँ। त्यो निर्णय हेर्नु हो भने सबै टिपेक्स लगाएर टाँसेको छ, कहिले के कसैको पुरा नामै मिलेको छैन, हतार हतारमा चाहिँ के छ भने त्यो देखाइएको छ।
जे गर्न पनि हुने
त्योभन्दा ठुलो जालसाँची दुईवटा चिज, त्यो नियुक्तिको होल प्रक्रिया नै जालसाजी छ, कहिले कहाँबाट कसले के नाम दियो सबै त्यहाँ गरियो। अर्को कुरा चाहिँ के छ भने अध्यादेश चाहिँ एक त संविधानको बरखिलाफमा त्यो अध्यादेश जारी नै हुन सक्दैन, र त्यसको मिटिङ पनि के छ भने जस्तो ऐनमा के छ भने 48 घन्टा अगाडि मिटिङ बसाल्नुपर्छ भनेर चाहिँ के छ भने त्यो संवैधानिक परिषद ऐनमा त्यो बन्दोबस्त छ। अब तुरुन्तका तुरुन्त कहिले बस्यो, कहाँ बस्यो, के बस्यो, बस्यो कि बसेन थाहा पनि छैन, तर नियुक्ति भएको देखाइयो। भनेपछि संविधानमाथि गरिएको योभन्दा ठुलो जालसाजी र धोखाधडीहरूको के हुनसक्छ? र त्यस्तो कुरालाई पनि र त्यसको संसदीय सुनवाई पनि भएन। संसदीय सुनवाई किन भएन भने अब हेर्नुहोस् है, प्रधानमन्त्रीले आफूले गरेको अपराधबाट आफै लाभान्वित हुनुभयो, आफैले गरेको अपराधबाट आफै लाभान्वित हुन मिल्दैन। त्यो डक्ट्रिन अफ अनजस्ट रिचमेन्ट भन्छ। उहाँले के गर्नुभयो भने संसद भङ्ग गर्नुभयो र संसद भङ्ग गरेको फाइदा उहाँले त त्यसको लागि त त्यसको त हानि पो उहाँले बेहोर्नु पर्ने हो, त्यो अपराधको दण्ड पो पाउनु पर्ने। उहाँले के गर्नुभयो भने त्यो चाहिँ संसद भङ्ग गरेर अनि त्यो नियुक्तिहरू फेरि संसदमा पठाएर बिना संसदीय सुनाइ नियुक्ति भएको घोषणा भयो राष्ट्रपतिबाट। राष्ट्रपति र प्रधानमन्त्रीको यसरी मिलोमतोको आधारमा त्यो एउटा चाहिँ संविधानमाथि चाहिँ गम्भीर कुठाराघात भयो र त्यस्तो कुरालाई पनि अदालतले चाहिँ मान्यता दियो, भ्यालिडेसन, वैधता प्रदान गर्यो।
मान्यता दियो।
त्यति मात्र होइन, त्यही अध्यादेशलाई हेर्नुहोस्, इन्डियन सुप्रिम कोर्टले बधवाको केसमा के भनेको छ भने बधवा भर्सेस स्टेट अफ बिहारको केसमा कि repromulgation of ordinance is a fraud on the constitution. अब त्यही अध्यादेशलाई संसदमा लगिएन, दोस्रोचोटि त्यही अध्यादेश फेरि जारी गरेर अर्को 20 जनाको नियुक्ति पछि गरिएको छ, repromulgation of the same ordinance। भनेपछि त्यो चाहिँ त फेरि माइनोरिटी ओपिनियनले पनि त्यसलाई जस्टिफाई गरेको छ। हेर्नुहोस्, दुईजनाको जुन ओपिनियन छ त्यसले पहिलोलाई त्यो पनि प्रोसिडरल कहाँ देखाएर मिटिङको सूचनाको कारण देखाएर, झिना मसिना कारण देखाएर रिट चाहिँ जारी गरेको देखाए तापनि दोस्रो त झन् खतरनाक छ, किनभने त्यही अध्यादेशलाई अध्यादेश ल्याउनुहुन्छ र संसदमा पेश नगरिकन त्यही अध्यादेशलाई तपाईँ फेरि दोस्रोचोटि पनि जारी गर्नुहुन्छ भने संविधानमाथि गरिएको त्योभन्दा ठुलो धोखाधडी केही पनि हुँदैन। त्यसलाई जस्टिफाई गरेको छ। दोस्रोलाई त पाँचैजनाले एकमतका साथ गरेका छन् भन्दाखेरि त संविधानमा चाहिँ धेरै ठुलो भ्वाङ परिसक्यो। साँच्चीकै भन्ने हो भने यो संविधान हेर्नुहोस्, यो अध्यादेशको कुरो संसदीय सुनवाईभन्दा पनि खतरनाक छ, किनभने अध्यादेशको आधारमा संविधानको धारा 284लाई सङ्कुचित गरियो, त्यसलाई ग्रहण लगाइयो भनेपछि भोलि त अब जे पनि अध्यादेश जारी हुन सक्ने भयो नि त। र अदालतले के भनेको छ भने यो अध्यादेश जारी भयो, अब यसको चाहिँ खारिज भइसक्यो, अब अध्यादेश त आखिर संसदको बैठक बसेको 60 दिनभित्र खारिज हुन्छ र पास भएन भने पास गर्नुपर्छ, खारिज हुन्छ।
कि पास गर्नुपर्छ कि पास नगरे खारेज हुन्छ।
अब खारिज भइसकेपछि यसको चाहिँ न्यायिक पुनरावलोकन गरिरहनु परेन। त्यो जुन नियुक्ति भयो त्यसको दुष्प्रभाव चाहिँ 6 वर्षसम्म रहने भयो, देख्ने गरी 6 वर्ष भयो। संविधानमाथि त पर्मानेन्ट ड्यामेज भयो। अनि तर त्यसको चाहिँ न्यायिक पुनरावलोकन नहुने भनेर अदालतले बोल्नुको मतलब अदालतले आफ्नो हात काटेर दिइसक्यो। अब जस्तो सुकै अध्यादेश आए पनि भोलि यो सर्वोच्च अदालतले खारिज गर्ने गरी अध्यादेश आयो भने कुन अदालतमा बोल्ने? यो अदालतले बोल्न सक्छ? आफ्नै पावर जुडिसियल रिभ्यू त खतम गरिसक्यो। अब चाहिँ के छ भने सडकमा हिँडिरहेको एउटा पार्टीको कार्यकर्तालाई पनि प्रधान न्यायाधीश नियुक्त गर्न सकिने भन्ने अध्यादेश ल्यायो भने यो अदालतले बोल्न सक्छ? त्यसको त जुडिसियल रिभ्यू नै हुन सक्दैन। भनेपछि यसको यति धेरै खतरनाक दुष्परिणाम भयो। साँच्चीकै भन्यो भने नेपालमा संवैधानिक लोकतन्त्र चाहिँ हेज बिन डेड, त्यो मरिसक्यो, मृत भइसक्यो र अब संविधान जीवित छैन। तर मलाई एउटा दुःख के लागेको छ भने यत्रो ठुलो बौद्धिक जमात छ, पोलिटिकल पार्टी छन्, सारा छन्, इभन अपोजिसन, कहीँ यसको छलफल देख्नुहुन्छ? कहीँ एउटा डिबेट छ? जुन संविधानले उनीहरूलाई चाहिँ सांसद बनाएको छ, मन्त्री बनाएको छ, प्रधानमन्त्री बनाएको छ, लिडर अफ अपोजिसन बनाएको छ, ठुल्ठुलो पदमा पुगेका छन्। अब के छ भने यो रहस्यमय मौनता छ, कहीँ there is no debate. लयरहरू जुन अदालतमा गएर बहस गर्छन् कहीँ डिबेट छैन। हेर्नुहोस्, बार एसोसिएसन जस्ता अर्गनाइजेसन कहीँ डिबेट गर्दैन। ल स्कुलहरूमा ल प्रोफेसरले यसमा डिबेट गर्नुपर्ने हो नि, यो त संविधानै सिद्धिएको हो नि, सडकमा आउनुपर्ने हो नि। वास्तवमा यो त सिरियस म्याटर हो नि, यति गम्भीर मामिला हो नि।
यति गम्भीर र सिरियस म्याटर हुँदाहुँदै पनि नेपाल बार एसोसिएसन, संविधानका ज्ञाताहरू, संसद, सांसद मौन जस्तै।
हो, कहीँ केही छैन, अहिले केही भएकै छैन। एक्ज्याक्टली हो,
हुन त केही विद्वानहरूले त टिप्पणी कडा रूपमा गरेका छन्, तर
एक्ज्याक्टली मौन छन्, गरेका छन्, तर बार एज ए इन्स्टिट्युसन बोल्नु पऱ्यो नि, बार एज ए इन्स्टिट्युसन।
त्यो बोलेन। के त आफ्नो मुद्दा प्रभाव पर्छ भोलि न्यायाधीशहरू रिसाउँछन् भनेर हो कि?
अब यहाँ त सबैको यहाँ त्यही त छ। यहाँ त के छ भने फेयर साइकोलोजीमा हामी बाँचिरहेका छौँ, भएको मनोविज्ञान व्याप्त छ। यो कल्चर अफ साइलेन्स भनेको पनि एउटा अपराध हो। तपाईँ अन्याय भइरहेको छ, तपाईँ बोल्नुहुन्न भने तपाईँ त एउटा अपराध, तपाईँ पनि मतियार हो नि त। तपाईँ चाहिँ त्यही प्रोफेसनको, त्यही उसको, त्यो कम्युनिटीको मान्छेले बोल्नु पर्यो, लिगल प्रोफेसनको मान्छेले बोल्नु पर्यो, पिपुल एट लार्ज, नागरिक स्तरमा पनि हेर्नुहोस्, इक्का दुक्का कमेन्ट गरेर हुँदैन। यो त सिरियस म्याटर हो। यसमा त मान्छे सडकमा आउनुपर्ने विषय हो। यो संविधान हेर्नुहोस्, बन्नको लागि कति सकस भएर यो संविधान जारी भएको छ।
अब यो संविधान अदालत स्वयंले, अदालत भनेको अन्तिममा संविधानको रक्षक, न्याय, अन्त कोही न्याय पाउने ठाउँ भनेको त्यही हो।
यो त part of the peace process भएर दसौँ वर्ष लगाएर हो, रक्षक नै भक्षक भए जस्तो भयो नि त।
तर त्यहीँबाट यस्तो घात भयो भन्ने जुन कुरा आयो,
अब मैले त पब्लिकली यो कुरा बोलेको छु कि अहिले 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 चाहिँ यो संविधानलाई सबैभन्दा ठुलो खतरा नै न्यायाधीशहरूबाट भयो।
हजुर बोल्नु भएको छ, किन यस्तै फैसलाले?
अब यस्तो फैसला गरेपछि त खतरा भएन नि। यस्तो फैसलाको मतलब के हो? संविधानमाथि खतरा भएन? संविधानको धारै उहाँले डिलिट गरिदिनु हो, खतरा भएन? जस्तो सुकै अध्यादेश जारी हुनसक्छ। भोलि नेपालको नागरिक हक, फन्डामेन्टल राइट सबै खोसिएको छ, सारा चाहिँ टेलिभिजन मिडियाहरू प्रतिबन्धित गरिएका छन् भनेर अध्यादेश ल्यायो भने होइन भयो भने होइन, भोलि तपाईँलाई संविधानको धारा 19 आजदेखि खारिज गर्ने भनेर एउटा अध्यादेश ल्यायो, अनि अदालतमा तपाईँ जानु, अदालतले चाहिँ यसको त रिभ्यू नै हुन सक्दैन।
भनेपछि त संविधानको खतरा त न्यायाधीशबाटै हुने देखियो। यी न्यायाधीश सधैँभरि त यी न्यायाधीश
यो त एक्जिक्युटिभ विस्डम, हेर्नुहोस् है, सबभन्दा एउटा डरलाग्दो शब्द त्यहाँ के प्रयोग गरियो भने एक्जिक्युटिभ विस्डम, कार्यपालिकाको बुद्धिमत्ता भनेपछि त कार्यपालिकाको बुद्धिमत्ता हो, यसको जुडिसियल रिभ्यू हुँदैन।
कार्यपालिकाले जे पनि गर्न सक्ने भयो। कार्यपालिकाको चरम स्वेच्छाचारितालाई चाहिँ त्यसले वैधता प्रदान गर्यो। भनेपछि भोलि तपाईँले उपचार पाउनुहुन्छ, जब अहिले टेलिभिजनै बन्द गरिदियो, सञ्चारको हक नै समाप्त गरिदियो।
त्यो जस्तो छ नि, यो अवस्था आउनुको कारण के होला? त्यो भित्रैबाट न्यायाधीश स्वयंबाट संविधानमाथि घात भयो अथवा भोलिको त्यो आफ्नो स्वार्थ हेरेर हो कि अथवा के हो कि जस्तो क्वेसन आइरहेछ नि।
होइन,
यो त राज्य तपाईँले भन्नु हो नि फेलियरतर्फ जाँदैछ, स्टेट फेलियर।
अब स्टेट यो त हेर्नुहोस्, कन्स्टिट्युसनल फेलरको स्थिति हो, कन्स्टिट्युसनल ब्रेकडाउनको स्थिति हो, यो भनेको स्टेट फेलरको स्थिति हो। जुन मुलुकमा रुल अफ ल छैन, इन्स्टिट्युसनले फङ्सन गरिरहेको छैन, त्यो भनेको फेल स्टेट हो। आज हेर्नुहोस्, संसदमा सांसदहरूले कानुनको त्यो पढ्दै नपढिकन ताली बजाएर पास गरिदिँदो रहेछन्। अहिले एउटा बिल चाहिँ के छ भने दुईजना, अब हेर्नुहोस्, उता अदालतले यस्तो निर्णय दिने, अर्कोतिर पार्लियामेन्टले कानुन के बनायो भने दुईजना बसेर नै चाहिँ संवैधानिक नियुक्तिहरू हुन सक्ने भयो र सांसदहरूले त्यो ऐन पनि पढेनन्, कुलिङ पिरियडको त कुरा छँदैछ, त्यो पनि पढेनन्। भनेपछि हामीले
संवैधानिक परिषदमा दुईजना बसेर पनि निर्णय गर्न सक्ने भएर
भनेर कानुन बनायो, त्यस्तो कानुन बनाएर राष्ट्रपति कहाँ पठाइदिए।
पठाइदिए, राष्ट्रपतिले फिर्ता त पठाउनु भयो।
thanks God कि राष्ट्रपति महोदयले कमसेकम अलिकति हेर्नुभयो, तर अब त्यो पनि यिनीहरूले सच्याएर पठाउँछन् जस्तो मलाई लाग्दैन कुनै त्यस्तो।
अब यो जुन स्थिति तपाईँले बताउनु भयो नि, मैले पनि भन्न खोजेको न्याय क्षेत्र बलियो हुनुपर्छ।
हेर्नुहोस्,
न्याय क्षेत्र बलियो हुनु भनेको राज्यको एउटा
हो होइन, यदि न्यायपालिका सक्षम इफेक्टिभ
शक्ति, भित्रको एउटा विकास भयो भने जनतालाई पनि प्रभाव पार्ने हो, त्यसले ठुलो एउटा अगाडि वे जानको लागि छ नि बाटो खुला हुने हो। तर न्यायालय नै यस्तो खालको बनिसकेपछि फेरि न्यायालयको बारेमा धेरै एकदमै गुङ्घार आलोचना गर्दाखेरि पनि मान्छेले मानहानि भन्छन्, हामी सम्मान गर्छौँ, तर गुड फेथमा हामी त्यसको
होइन, यस्तो छ। म एउटा कुरा के भन्छु भने हामीले अहिले बोलेको कुरा भनेको एउटा गुड फेथमा बोलेको हो। हामी चाहिँ के छ भने हामी रुल अफ ल बलियो हेर्न चाहन्छौँ, हामी अदालत शक्तिशाली भएको हेर्न चाहन्छौँ।
संस्थागत विकासको अपेक्षा चाहन्छौँ। हामी त्यहाँ
हामीले अदालतलाई कमजोर बनाउनको लागि बोलेको होइन, अदालत बलियो बनाउनलाई बोल्यो।
बलियो बनाउन बोलेको
गुड फेथमा बोल्न पाइन्छ, बोल्नै पर्छ। किनभने हेर्नुहोस्, यदि जजेसहरू भनेको उनीहरूलाई हामीले यत्रो आस्था गरिरहेको छौँ भने उनीहरूले पनि त आफ्नो भूमिकालाई त जिम्मेवारीपूर्वक निर्वाह गर्न सक्नु पर्यो नि त, होइन?
श्रीमान श्रीमान जस्तो हुनु पर्यो, होइन?
त्यही त एक्ज्याक्ट।
श्रीमान हामीले न्यायाधीशहरूलाई जजहरूलाई श्रीमान भन्छौँ,
अनि हामीले चाहिँ के छ भने होइन, अदालतले जे गर्यो गुणगान गाएर के अर्थ छ र? फेरि एउटा कुरा के छ भने साँचो कुरा बोलेर मानहानि हुँदैन, अदालतको अवहेलना हुँदैन। एउटा अमेरिकाको सर्वोच्च अदालतको एउटा म तपाईँलाई भन्छु, एकचोटि चाहिँ एउटा मजदुर नेताले एउटा भाषणमा के भनिदियो भने यो अदालत भनेको बुर्जुवाहरूको अदालत हो, किन एउटा मजदुरहरूको र म्यानेजमेन्टको विवादमा चाहिँ मजदुरलाई हराइदिएको थियो, म्यानेजमेन्टले जितेको थियो कोर्टको फैसलामा। अनि उनीहरूले यो अदालत त बुर्जुवाहरूको अदालत हो, यो चाहिँ यसबाट हामीले न्याय पाउँदैनौँ भनेपछि उसलाई मुद्दा चल्यो, तलको अदालतले उसलाई सजाय गर्यो। तर सर्वोच्च अदालतले के भन्यो भने अदालत भनेको आफ्नो मेरिटको आधारमा, आफ्नो गुणको आधारमा, आफ्नो चाहिँ अदालत आफै अव्वल हुनु पर्यो, त्यसको आधारमा बाँच्ने हो। दण्डित गरेर कसैले त्यो साँचो कुरा बोल्यो भन्दैमा त्यसलाई दण्डित गरेर त्यो मान बढ्ने होइन, अदालतको विश्वसनीयता बढ्ने होइन। र अदालतले के भन्यो, अदालत भनेको चाहिँ सङ्गमरमरको मूर्ति जस्तो हुनुपर्छ। सङ्गमरमरको मूर्ति भनेको के हो भने चौबाटोमा तपाईँले सङ्गमरमरको मूर्ति राख्नुभयो भने पानी परे पनि त्यो झन् सफा हुन्छ, त्यसको धुलोहरू पखालिन्छन्।
टल्किन्छ झन्।
हो, अदालत पनि सङ्गमरमरको मूर्ति हुन्छ। र यदि कसैले आलोचनाबाट डराउनु हुँदैन, आलोचनाले प्रत्यालोचनाले हाम्रो चाहिँ धुलोलाई सफा गर्नेछ। यदि हामी चाहिँ कागजको मूर्ति बनाएर तपाईँले चौबाटोमा राख्नुभएको छ, माथिबाट रङरोगन गरेर अलिकति हावा आउने बित्तिकै त्यो उडेर जान्छ, अलिकति पानी पर्ने बित्तिकै त्यो कोल्याप्स हुन्छ। त्यस कारण हामी पनि के छ भने नेपालको अदालतलाई पनि हामी चाहन्छौँ यो सङ्गमरमरको मूर्ति जस्तो होस्।
तर भइदियो कि
तर अब अदालत त्यस कारण के छ भने अब कसैले होइन तिमीले गलत त्यहाँ हाम्रो किन यस्तो कुरा बोलेको, अदालतले राम्रो फैसला गरोस्, हामी मुक्त कण्ठले प्रशंसा गर्छौँ। तर अदालतको गरेका फैसलाहरूको पनि, किनभने अदालत भनेको एउटा पब्लिक इन्स्टिट्युसन हो, यो पनि एउटा चाहिँ पब्लिक स्क्रुटनीमा हुन्छ, एउटा नागरिक निगरानीमा हुन्छ। यसले गरेका राम्रा कुराहरूको प्रशंसा हुन्छ, खराब कुराहरूको आलोचना पनि हुन्छ। निन्दा गर्न पाइँदैन, यसको फैसलाले म मान्दिनँ भनेर त्यो गर्न पाइँदैन। तर त्यसको चाहिँ एउटा सैद्धान्तिक आधारमा, त्यसको विधिशास्त्रीय आधारमा त्यसको चिरफार त्यसको त्यो गर्न पाइन्छ, गर्नु पनि पर्छ, त्यो गर्नु हाम्रो कर्तव्य पनि हो।
त्यसको सुधारका लागि हामी आवश्यक कुरा भन्न सक्छौँ, भन्न पनि पर्छ, कर्तव्य पनि हो। अब छ नि यो स्थिति आयो नि, अदालत कमजोर हुने स्थिति, कतिपय पछिल्ला फैसलाहरू यहाँले व्याख्या गर्नुभयो, यो त संविधानवाद नै मर्यो, मृत अवस्थामा सङ्कटमा पर्यो।
हो, एक्ज्याक्टली।
कतिपय मान्छेहरूले बाहिर आन्दोलन गरेर यो संविधान पनि खत्तम, व्यवस्था पनि खत्तम भनिरहेका बेलामा यसलाई पनि एक खालको त्यो सपोर्ट हुने खालको पनि त्यो फैसलाले पनि सपोर्ट गर्यो कि। अर्को कुरा, अदालतमा सामान्यतया 10 वर्ष न्यायाधीश भइसकेको सर्वोच्चमा जानलाई 25 वर्ष एउटा बहस गरेको त्यो मान्छे एउटा बहस लयर बहस गर्न जाँदाखेरि त्यो श्रीमान बेन्चमा भइरहेको श्रीमानसित एकदम नतमस्तक होस्। तर अहिले सुनिन्छ कतिपय जिल्ला न्यायाधीश कतिपय सक्षम छन्, क्षमता योग्यता पढेका पनि छन्, कतिपय त्योभन्दा माथि कतिपय लयरहरूले बहस गर्न पनि अप्ठ्यारो मान्ने खालका छन् पनि भन्छन्। यो के पार्टी राजनीतिकरण भएर हो कि सबै त्यस्ता होइन, केही केही त्यस्ता छन् भनेर स्वयं तपाईँहरूले लयरहरूले नै बताउनुहुन्छ?
होइन, अब यस्तो छ कि अब राम्रो न्यायाधीशहरू पनि अपवादको रूपमा केही न्यायाधीश राम्रा छन्,
हजुर, त्यो राजनीतिकरण भएर हो कि यो यस्तो भयो, के हो यो?
तर के छ भने एकदमै अब राजनीतिकरण पनि हो, व्यापक राजनीतिकरण भयो, लेनदेन पनि भयो भन्ने सुनिन्छ, होइन?
हजुर, राजनीतिकरण लेनदेन
राजनीतिकरण र लेनदेनको आधारमा त राम्रो मान्छे त आउँदैन नि, राम्रो पात्र त आउँदैन नि। तपाईँले चाहिँ लेनदेन गरेर बाचा बन्धन गरेर, त्यसमा पनि तपाईँको के छ भने यो संसदीय सुनवाईमा त्यहाँ पनि बाचा बन्धन गर्नु पर्यो कि तिम्रो खिलाफमा चाहिँ म निर्णय गर्ने छैन, त्यही होइन, त्यो बनाइदियो। त्यस कारण के छ भने संविधानमा पनि केही संरचनागत त्रुटिहरू छन्, जस्तो न्याय परिषदको संरचना नै दोषपूर्ण छ। यस्तो खालको न्याय परिषदको कम्पोजिसनबाट राम्रो न्यायाधीश नियुक्त हुन सक्दैन। अर्को कुरा के छ भने यो संसदीय सुनवाईको जुन प्रक्रिया छ यो चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यो हुँदैन। जब अलरेडी हामीसँग न्याय परिषद छ, एउटा लेभल अफ स्क्रुटनी छ, बरु त्यहाँ चाहिँ आलोचनाहरू आह्वान गरौँ पब्लिक, त्यो प्रोसेस जस्तो न्याय परिषदको प्रक्रिया पनि इन्ट्रान्सपरेन्ट छ, अपारदर्शी छ।
जस्तो छ नि, यसमा संसदीय सुनवाईका सन्दर्भमा त नियुक्तिमा जाने कर्मचारी, ब्युरोक्राटहरू, न्यायाधीश हुन जानेहरू, विभिन्न संवैधानिक नियुक्तिबाट सिफारिस भएर त्यहाँ जानेहरूले त त्यो संसदीय सुनवाईको कठघरामा जान नपरे हुँदो, यो संसदीय सुनवाई नभए हुँदो भन्ने जुन खालको भनिरहेका थिए, यो अदालतको फैसलाले त्यसलाई सहजीकरण गरिदियो जस्तो छ।
अनि त्यो त गर्यो, त्यो त उनीहरूलाई फाइदा भयो।
संसदीय सुनवाई समिति छ, संविधानले संसदीय सुनवाईको व्यवस्था गरेको छ, तर त्यो फैसलाले नगरे पनि हुने भनेपछि त त्यो संसदको सर्वोच्च सार्वभौम सत्तामाथि
अब त्यो नगरे पनि हुने जस्तो भई बनाइदियो, हुने जस्तो गराइदियो। यो संसदको भन्दा पनि के भन्छ भने संविधानको सर्वोच्चतामाथि होइन, न्यायपालिकाको इन्डिपेन्डेन्सका लागि यो संसदीय सुनवाईको कुरो त्यति हेल्दी होइन। यो चाहिँ के हुन्छ भने किनभने अलरेडी बरु न्याय परिषदलाई नै शक्ति सम्पन्न बनाऊ, त्यसमा नै एउटा पारदर्शी तरिकाले नियुक्ति हुने बन्दोबस्त गरौँ, पब्लिक चाहिँ के छ भने उजुरीहरू त्यहीँ आह्वान गरौँ, त्यहाँ त कुनै पब्लिक उजुरीहरू आह्वान गर्दैन, ती नै इन हाउस चाहिँ हेरिङको बन्दोबस्त गरौँ। तर चाहिँ के छ भने पार्लियामेन्टमा फेरि के हुन्छ भने अब त्यहाँ पनि फेरि लेनदेन हुन्छ, बुझ्नु भएन? यहाँ त सुनिन्छ कि
संसदीय सुनवाई पनि लेनदेन हुन्छ,
संसदीय सुनवाई पनि राजनीतिक भागबन्डा, राजनीतिक गिभ एन्ड टेक, लेनदेन भने पैसाकै मात्रै लेनदेन हुँदैन।
त्यो लयर र जज बिचमा लेनदेन हुन्छ हुन्न?
लेनदेन भनेको होइन यस्तो छ।
लयर र जज बिचमा पनि लेनदेन हुन्छ भन्छन्।
अब होइन, यो आखिर जुडिसियरीमा करप्सन छ भन्ने कुरा त यो हाम्रो हरिकृष्ण कार्कीको प्रतिवेदनले नै बोलेको छ नि। त्यहाँ बिचौलिया तन्त्र छ भन्ने कुरा त हरिकृष्ण कार्कीको प्रतिवेदनले नै बोलेको छ, होइन? त्यस कारण चाहिँ त्यसैले त हामी चिन्तित छौँ। हाम्रो चिन्ताको यो विषय के हो भने न्यायिक प्रक्रिया चाहिँ दूषित भयो, अपारदर्शी भयो र यसको एउटा धेरै ठुलो कारण चाहिँ के छ भने न्यायिक नियुक्तिको जुन प्रक्रिया छ त्यो प्रक्रियाले क्वालिटी जजेसहरू आउन सक्ने वातावरण बनाएन। र अब चाहिँ के छ भने संसदीय सुनवाई समिति पनि यो पनि पोलिटिकल बार्गेनिङको, भागबन्डाको, लेनदेनको एउटा फोरम जस्तो भयो र यो न्यायिक प्रक्रियामा राजनीतिक प्रक्रिया चाहिँ हावी भयो। त्यसले झन् न्यायपालिकाको राजनीतिकरण गर्यो, पोलिटिसाइजेसन अफ जुडिसियरी गर्यो। हामी कहाँ चाहिँ के छ भने पोलिटिसाइज जुडिसियरी भयो। पोलिटिसाइज जुडिसियरीले संविधानको चाहिँ व्याख्या गर्न सक्दैन। त्यसले संविधान, त्यसले राज्यका निकायहरूलाई को स्वेच्छाचारितालाई चाहिँ कर्टेल गर्न सक्दैन, त्यसलाई नियन्त्रित गर्न सक्दैन। त्यो पोलिटिसाइज जुडिसियरी पार्ट अफ the problem हो, पार्ट अफ the solution होइन। त्यस कारण के छ भने हामीलाई चाहिएको भनेको इन्डिपेन्डेन्ट र कम्पिटेन्ट जुडिसियरी हो, सक्षम र स्वतन्त्र न्यायपालिका हो
त्यो हामीलाई चाहिएको तर भइदिएन।
चाहिएको, तर भइदिएन।
अब गर्ने के? जस्तो न्यायालय सङ्कटमा छ, अब यो सङ्कट कसरी समाधान गर्ने?
अब मेरो विचारमा चाहिँ यो चाहिँ रुट कज अफ प्रब्लम के हो त्यो हामीले पहिलाउनु पर्यो र न्यायिक प्रक्रियालाई स्वच्छ बनाउनका लागि, पारदर्शी बनाउनको लागि पहिलो कुरा त के छ भने नियुक्तिकै प्रक्रियामा जानु पर्यो नि। नियुक्तिकै प्रक्रिया चाहिँ के छ भने एबल एन्ड बेस्ट मान्छेहरू न्यायाधीश हुने वातावरण बन्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो भने न्याय परिषदको जुन संरचना छ त्यसमा सुधार गर्नु पर्यो। त्यसपछि यो संसदीय सुनवाईको जुन कुरा छ त्यसलाई मलाई लाग्छ यो न्यायाधीश नियुक्तिको कन्टेस्टमा त्यो चाहिँ त्यो तर्कसङ्गत छैन, त्यसलाई डिलिट गरिदिए हुन्छ। त्यो चाहिँ त्यसले गर्दाखेरि पोलिटिसाइज जुडिसियरी भयो।
त्यो एउटा पाटो भयो। अर्को मैले अघि पनि भने, 25 वर्ष बहस गरिसकेको व्यक्ति र 10 वर्ष न्यायाधीश भएको मान्छे सर्वोच्चमा जाँदा बल्ल ठिक हुन्छ। तपाईँले भन्नु प्रशासनिक मान्छेहरू एउटा पनि बहस गरेको छैन, अहिले न्यायाधीश छैन।
होइन, केही न्यायिक अनुभव नै छैन नि। हो, एउटा ब्युरोक्रेटिक माइन्डसेटको मान्छेलाई तपाईँले चाहिँ भेरी नेक्स्ट डे उसलाई बेन्चमा राख्नुहुन्छ, उसले के जजमेन्ट गर्नु, उसले केही बुझेकै हुँदैन। न्यायिक प्रक्रियाको त्यसको नेचर नै फरक छ। प्रशासनिक टिप्पणी उठाए जस्तो फैसला भनेको टिप्पणी लेख्ने होइन नि, टिप्पणी उठाए जस्तो होइन नि। त्यस कारण के हो भने यो नै
अनि हामीले अहिले किन त्यसो गरिरहेछौँ त?
होइन, यो के यस्तो छ कि यो सबै यो होइन, पोलिटिकल पार्टीको नेतालाई त केही बुझ्नु पनि छैन, तिनलाई कहाँबाट पैसा आउँछ, केबाट उनको राजनीतिक स्वार्थ पुरा हुन्छ, त्यो बाहेक उनीहरू बढी हेर्नु बुझ्न पनि चाहँदैन, जान्न पनि चाहँदैनन्।
यो पोलिटिकल पार्टीका नेताहरूले नबुझेको हो कि? हजुर
उनीहरूको दृष्टिकोण चाहिँ भ्यागुताको जस्तो छ, भ्यागुताले एक इन्च पर हेर्दैन, हेर्न सक्दैन। एकदमै चाहिँ के छ भने अल्पदृष्टि भएका राजनीतिज्ञहरू छन्। अल्पदृष्टि यति छ कि राजनीतिज्ञ र नेताको बारेमा के भनिन्छ भने, राजनेता र राजनीतिज्ञको बारेमा के भनिन्छ भने, राजनेताले आउने पिँढीको बारेमा हेर्छ, राजनीतिज्ञले आउने चुनावको बारेमा हेर्छ। तर हाम्रो नेताहरू ती राजनीतिज्ञ पनि होइन, ती चुनाव पनि हेर्दैन, ती अहिलेको अहिले अब मन्त्री बन्ने 2 महिना हो 1 महिना हो, अहिले कति लुट्न सकिन्छ त्यतातिर छन्। चुनाव पनि हेर्दैन, चुनावमा जाऊ भाँड, चुनावसम्म म मन्त्री रहन्छु रहन्न, चुनावमा म गएर यही पार्टीबाट टिकट पाउँछु कि पाउँदिनँ, अर्को पार्टीबाट चुनाव लड्छु कि यहीबाट चुनाव लड्छु, हो त्यस्तो ब्रिड अफ पोलिटिसियन आइसक्यो, बुझ्नु भएन? त्यो परिभाषा पुरानो भइसक्यो कि राजनीतिज्ञले चुनाव हेर्छ, यी चुनाव हेर्ने राजनीतिज्ञ छैनन् हामीकहाँ। आउने पुस्ताको बारेमा सोच्ने त यहाँ कुनै व्यक्ति नै छैन। यी चाहिँ के छ भने तत्कालीनतावाद चाहिँ के छ भने हाम्रो पोलिटिक्समा हाबी भयो। उनीहरूलाई इमिडिएट बेनिफिट चाहिएको छ। इमिडिएट बेनिफिट के हुनसक्छ हो त्यसमा उनीहरू छन्, त्यो बार्गेनिङमा छन्।
हो, यो इमिडिएट बेनिफिट खोज्ने, त्यसपछि व्यथिति हुने, अन्याय हुने, त्यो अन्याय सबै व्यथितिको अन्तिममा गएर न्याय पाउने ठाउँ। अब यहाँबाट चाहिँ यसको चुरो कुरो आउँछ भनेर जुन न्यायालयमा भनिन्छ नि, हामी न्यायालयलाई भन्छौँ, हुन पनि हो, तर हाम्रो न्यायालय स्वयं कमजोर सङ्कटमा परेपछि राज्यले
अब त्यो त होइन त हो हो होइन, समस्या नै त्यही भयो। किनभने के हुन्छ भने यदि who will जज द जजेस भन्छ क्या, who will police the police. जब पुलिसले चाहिँ शान्ति सुरक्षा दिन्छ, अपराधबाट हामीलाई चाहिँ बचाउँछ, अब पुलिसै अपराधी जस्तो छ, पुलिसले नै मान्छे अपहरण गराउँछ, पुलिसले नै फिरौती लिन्छ, पुलिसले नै निर्दोष मान्छेलाई लगेर थुनिदिन्छ, अपराधीलाई चाहिँ के छ भने बाट मिलोमतो गरेर पैसा खान्छ। अब न्यायपालिकाको काम चाहिँ के छ भने राज्यको स्वेच्छाचारितालाई कटौती गर्ने, कानुनी राज्यलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने, दण्ड गर्ने, नागरिक अधिकारको रक्षा गर्ने। अब चाहिँ के छ भने कोर्टले आफ्नो भूमिका बिर्सिसक्यो या त्यो आफ्नो संवैधानिक जुन कन्स्टिट्युसनल ड्युटी हो त्यो डिस्चार्ज गर्न सकिरहेको छैन। र म त अहिले त के भइसक्यो भने कुनै पनि गम्भीर संवैधानिक कानुनी प्रश्नमा जहाँ चाहिँ पोलिटिसियन्सहरूको इन्ट्रेस्ट इन्भल्भ छ त्यसमा अदालतले फैसलै गर्न सक्दैन। गऱ्यो भने कि त उनीहरूको पक्षमै गर्छ, होइन भने फैसलै गर्दैन, थन्काएर राखिदिन्छ।
नभए थन्क्याएर राखिदिन्छ। उही 4
यो 4 वर्ष 4.5 वर्ष दन्कायो अनि एउटा धेरै ठुलो पब्लिक प्रेसरमा दियो।
वर्षसम्म लर्काए, त्यसपछि निर्णय गर्ने बेला 2-2 महिना सार्यो।
बरु म त के भन्छु भने बरु अब 4.5 वर्ष गरेन, जागिरै खानेसम्मको कुरा थियो, यिनीहरू 1.5 वर्ष अरू जागिर खाएको भए हुन्थ्यो, बरु फैसलै नगरेको भए हुन्थ्यो, कमसेकम संविधानको यस्तो गम्भीर अपव्याख्या त हुने थिएन।
अब म त त्यो निष्कर्षमा बरु नगरेको भए हुन्थ्यो। कहिलेकाहीँ के हुन्छ भने inaction is better than action. गलत कुरा बोल्नुभन्दा मौन बस्नु राम्रो, त फैसला गर्नुभन्दा बरु त्यो that was the better option जस्तो लाग्छ। अब अहिले मलाई त कस्तो लाग्न थाल्यो भने बरु मैले मुद्दै नहाल्नु पर्ने रहेछ। मैले के आशामा मुद्दा हालेँ भने सरकारले पुरै स्वेच्छाचारी गर्यो, संविधानै मिच्यो, त्यस कारण यसलाई चाहिँ ठेगानमा लगाउनु पर्यो, यसलाई करेक्ट गर्नु पर्यो, संविधानलाई ट्र्याकमा ल्याउनु पर्यो भनेर मैले रिट हालेँ। अहिले अदालतले झन् त्यो पनि खतम गरिदियो, होइन, झन् गलत व्याख्या गरिदियो, झन् उनीहरूको त्यसलाई लेजिटिमाइज गरिदियो। कतिपय विषयमा मान्छेहरूले यसमा मुद्दा हाल्नु पर्यो, उसमा मुद्दा हाल्नु पर्यो भने मैले हेर भाइ, यो मुद्दा हाल्ने कुरामा अलिकति विचार गर,
सोच्नु पर्दो रहेछ, मुद्दा हाल्ने कुरामा पनि सोच्न पर्दो रहेछ भन्ने कुरो देखियो।
किनभने तपाईँले मुद्दा हाल्नुभयो, झन् अहिले यो गल्ती अदालतले सच्याउला भनेको झन् त्यसैले झन् बलियो बनाइदियो भने अनि के लाग्छ त? हामीले अध्यादेश यो गैर संवैधानिक छ भने मुद्दा हाल्यो, यो त कार्यपालिकाले गर्न पाउने कुरो हो, गर्न पाउँछ भनेर भनेपछि त अब केही लाग्यो? अब झन् ड्यामेज भएन? बरु केही नबोलेको भए ल ठिकै छ भनेर कुनै कालखण्डमा फेरि डिफ्रेन्ट कुरा आउँथ्यो। अब अहिले त यो त संवैधानिक इजलासको फैसला हो, संवैधानिक इजलासको फैसला जुडिसियल रिभ्यू पनि हुँदैन, त्यसको पुनरावलोकनै हुँदैन, यो नै अन्तिम हो, होइन?
अन्तिम फैसला हो।
त्यस कारण अब यो
अन्तिम फैसलाले झन् राज्यलाई एउटा ट्र्याकमा लानुपर्नेमा झन् डिरेल गरिदियो,
झन् चाहिँ झन् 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 डिरेल गरिदियो, होइन, झन् डिरेल गरिदियो। त भनेपछि यो त धेरै नै खतरनाक कुरा आयो, खतरनाक फैसला आयो, खतरनाक नजिर कायम गर्यो, जसले गर्दाखेरि संविधानवादको dead of the constitutional democracy in Nepal भन्छु,
त्यस्तो भइदियो।
त्यस्तो भयो।
अदालत भित्र हुने भ्रष्टाचार धेरै कुरा बाहिर ल्याउनु नमिल्ने, बाहिर नल्याइने, नदेखिने, तर त्यो भित्र पनि चरम भ्रष्टाचार हुन्छ भनिन्छ नि।
होइन, भ्रष्टाचार त छ, त्यसलाई त त्यो त एउटा फ्याक्ट हो। त्यो भ्रष्टाचारको चाहिँ एउटा वस्तुगत छानबिन हुनु पर्यो। हामी कहाँ फेरि के छ भने सबैले एउटै डालोमा राखेर यहाँ पनि होइन, तर
त्यो त सबैलाई राख्न भएन, तर त्यहाँभित्र भ्रष्टाचार छ तर त्यो बाहिर आउँदैन भनिन्छ।
हो होइन, अब यस्तो छ। अब के हो भने एक त धेरै मिडिया पनि अलिकति अदालतसँग त्रसित रहन्छ, होइन? तर मेरो विचारमा के छ भने अदालतमा भएका भ्रष्टाचारलाई पनि मिडियाले हो, सिभिल सोसाइटीले हो, यसलाई चाहिँ उजागर गर्नुपर्छ। अदालतमा भएको भ्रष्टाचार झन् डरलाग्दो हुन्छ, झन् खतरनाक हुन्छ, त्यसले झन् दण्डहीनतालाई प्रश्रय दिन्छ, झन् त्यसले कानुनी राज्यलाई ध्वस्त गरिदिन्छ। त्यसकारण अहिले हामीले के छ भने अरू ठाउँमा गल्ती भयो भने अदालतले सच्याउला भन्यो, तर त्यो सच्याउने ठाउँमै महागल्ती भएपछि कसले सच्याउने भन्ने कुरो भयो नि त।
कतिपय व्यक्तिका कारणले सिङ्गो अदालत माथि आक्षेप लाउने स्थिति बन्नु त राम्रो होइन।
हो होइन, अब यो त कस्तो छ भने यो एउटा त दुईवटा भ्रष्टाचारको पनि दुईवटा तह छ। एउटा चाहिँ कर्मचारी स्तरमा मुद्दा दर्ता गराउनु जाँदा नि यो फाँटमा बुझाउनु पर्ने अनेक त्यो पनि छ, तारिख लिँदाखेरि नै गर्ने अनेक किसिमको त्यहाँ छ। अर्को चाहिँ के छ भने न्यायाधीशको स्तरमा हुने, तेरो पक्षमा फैसला गरिदिन्छु भनेर अब त्यहाँ पनि बिचौलियाहरू लागिरहेको हुन्छ। अब मान्छेहरूले भन्छन् त्यो बिचौलियाले चाहिँ मिलाउँदो रहेछ पनि भन्छ, अब के हो मलाई थाहा छैन, अब त्यो मलाई थाहा छैन कि मिलाउँछ कसरी मिलाउँछ, मैले प्रत्यक्ष रूपमा चाहिँ अनुभव गर्न पाएको छैन।
त्यही त बिचौलियाको हाबी हुन्छ भनेर न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनमै छ भनेर यहाँले भन्नुभयो नि, बिचौलियाको हाबी छ।
हो हो,
त्यो बिचौलिया हाबी हुने स्थिति अन्त्य गर्न
अब एउटा बिचौलिया कतिले त कस्तो पनि सुनिन्छ भने अब यहाँ हामी चाहिँ गोला प्रथा छ भन्छौँ, अब बिचौलियाहरूको त्यहाँ हल्ला के पनि आउँछ भने होइन बिचौलियाले अहिले पनि जुन बेन्चमा चाह्यो त्यही बेन्चमा मिलाइदिन्छ भन्छ। अब के हो है सत्य, त्यस्तो पनि हल्ला आउँछ होइन, त्यो पनि थाहा हुँदैन।
त्यो तपाईँहरूलाई थाहा होला नि, तपाईँहरू त त्यहाँ दिनदिनै जाने हो।
यस्तो छ, त्यो एउटा यस्तो छ कि त्यो अन्डरवर्ल्डको फेरि आफ्नै एउटा सिन्डिकेट हुँदो रहेछ, आफ्नै सञ्जाल हुन्छ, आफ्नै नेटवर्क हुन्छ।
बेन्च र लयर बिच त जहिले पनि तपाईँहरूको त बडा सम्बन्ध हुन्छ नि। फेरि
ती मान्छे हाम्रो कहिले सम्पर्कमै आउँदैन, तर पनि अब हल्ला त कता कता आइपुग्दो रहेछ।
तपाईँहरू बिचमा चाहिँ कतिको मिलोमतो हुन्छ मुद्दाका सन्दर्भमा न्यायाधीश र लयर बिचमा?
कसको होइन, हाम्रो केही पनि अब म व्यक्तिगत रूपमा मलाई त्यस्तो अनुभव छैन। हाम्रो काम के छ भने अब मुद्दाको तथ्य प्रमाणको आधारमा बेन्चमा बहस गर्यो, त्यति हो हाम्रो कुरो।
त्यो बहसको मिलोमतो मात्रै हो, तथ्यका आधारमा
मिलोमतो त नभनौँ, बहसको आधारमा न्यायाधीशलाई कन्भिन्स गर्छौँ हामीले, कन्भिन्स गर्ने।
कन्भिन्स गर्ने भनेको त्यो पोजिटिभ मिलोमतो भन्न खोजेको,
यो मिलोमतो नभनौँ त्यसलाई, होइन मिलोमतोको नेगेटिभ कोनोटेसन हुन्छ, तर के छ भने एउटा यो कानुनले यो भन्छ, प्रमाण यो छ, सिद्धान्त यो हो, यो आधारमा चाहिँ के छ भने यो फैसला होस् भनेर बहस पैरवी गर्ने हो। अब हामीले आखिर हामीले त एडभोकेट हो नि त, आफ्नो पक्षको चाहिँ त एडभोकेसी गर्छौँ नि त, होइन?
पोजिटिभ वेमा जाने कुरा हो,
तर एडभोकेसी चाहिँ के छ भने अब अफकोर्स बहस गर्दाखेरि जिलस रिप्रेजेन्टेसन भन्छ कि अमेरिकन बार काउन्सिल बार एसोसिएसनको विधानमा के छ भने लयरले आफ्नो क्लाइन्टलाई एउटा चाहिँ जिलस ढङ्गले, ईर्ष्यालु ढङ्गले चाहिँ मुद्दामा रिप्रेजेन्ट गर्न सक्नुपर्छ, होइन, बलियोसँग प्रभावकारी ढङ्गले बहस गर्नुपर्छ। त्यसका लागि हामीले नजिरहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय नजिरहरू सारा गरेर मिहिनेत गरेर तयारी गरेर बहस गर्छौँ, ताकि चाहिँ के छ भने न्यायाधीशलाई आफ्नो मुद्दाको पक्षमा चाहिँ कन्भिन्स गर्न सकौँ, होइन। आफ्नो नेपालभित्रको नजिर छैन भने बाहिरको नजिर ल्याउनु पनि खोज्छौँ हामी, सिमिलर केसको नजिरहरू। त त्यो त गर्नै पर्छ नि, त्यो त वकिलको धर्म हो, वकिलको धर्म हो कि
गर्नै पर्यो होइन। कतिपय वकिलले भन्नुहुन्छ नि हामीले पैसा त न्यायाधीशलाई पनि बुझाउनु पर्छ, बुझाउँछौँ बाहिर भन्नुहुन्छ र क्या, सार्वजनिक रूपमा भन्ने गर्नुभएको छ नि,
त्यो त मलाई थाहा छैन अब कुन कुन अब त्यो के हो उहाँको अनुभव, उहाँले नै जान्नुहोस्, म चाहिँ त्यसमा केही टिप्पणी गर्दिनँ। तर त्यस्तो नहोला, एउटा राम्रो कानुन व्यवसायीले उसले चाहिँ मुद्दाको मेरिटकै आधारमा, तर्ककै आधारमा, प्रमाणकै आधारमा म मुद्दा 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 जित्न खोज्नुपर्छ, जित्नुपर्छ।
आफूले गरिँदैन, प्रमाणकै आधारमा जाने हो, जान पनि पर्छ। वास्तवमा न्यायालयलाई न्यायालय जस्तो बनाउने हाम्रो उद्देश्य र न्याय त्यहाँ गएपछि न्याय पाइन्छ भन्ने बनाउनु पर्ने, त्यो संस्थालाई साँच्चैकै न्यायमूर्ति न्यायालय त्यो विकास हुनुपर्नेमा जुन पछाडि पछिल्लो समयमा हजुर
एक्ज्याक्टली, हो, एक्ज्याक्टली त्यही नै हो। एक्ज्याक्टली होइन, यस्तो छ क्या, एउटा भनाइ छ क्या, त्यो संस्कृतमा एउटा भनाइ छ नि, धर्मो रक्षति रक्षित भन्छ क्या। म धर्मो रक्षति रक्षित एउटा श्लोक छ। त्यो भनेको चाहिँ के छ भने धर्मलाई हामीले रक्षा गऱ्यौँ भने धर्मले हाम्रो रक्षा गर्छ। त धर्म भनेको यहाँ कानुनको अर्थमा मैले भन्नु खोजेको, धर्म धर्मा भन्छ कि धर्म भनेको कानुन हो। कानुनको हामीले रक्षा गऱ्यौँ भने अनि बल्ल कानुनले हाम्रो रक्षा गर्छ। अदालतलाई हामीले बलियो बनायौँ, शक्तिशाली बनायौँ, विधिको शासनलाई बलियो बनायौँ भने बल्ल हामी पनि सुरक्षित रहन्छौँ नि, होइन?
बलियो हुन्छौँ, हामीले चाहेको पनि त्यही हो।
त्यही हो।
हुन्छ, यहाँले व्यस्त समयका बिच पनि समय दिएर खास गरी अदालत कमजोर किन भयो, अदालतलाई बलियो बनाउन के गर्नुपर्छ, अदालतका कमी कमजोरी सच्याउनलाई के गर्नुपर्छ जस्ता विषयमा यहाँलाई महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
धन्यवाद।
नमस्ते।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता संविधानविद दिनेश त्रिपाठी। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।